नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रिक्त उपसभापति पदमा गृहमन्त्री सुधन गुरुङ मनोनित हुने सम्भावना बलियो देखिएको छ। पार्टी सभापति रवि लामिछाने पनि गुरुङलाई उपसभापति बनाउने प्रस्तावप्रति सकारात्मक रहेको स्रोतको दावी छ। रासोपाको बुधबार बस्ने केन्द्रीय समिति बैठकले केही केन्द्रीय सदस्य र रिक्त पदाधिकारी मनोनयन गर्ने तयारी गरेको छ। पार्टी विधान अनुसार पदाधिकारी बन्न पहिले केन्द्रीय सदस्य हुनुपर्ने भएकाले गुरुङलाई सुरुमा केन्द्रीय सदस्य मनोनित गरी उपसभापतिको जिम्मेवारी दिने तयारी रहेको बताइएको छ। उपसभापतिमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको पनि दावी रहे पनि पार्टीभित्र गुरुङको पक्षमा बलियो मत देखिएको छ। रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई एकता प्रक्रियामा जोड्न गुरुङले भूमिका खेलेको तथा उनको नियुक्तिले पदाधिकारी संरचना समावेशी हुने तर्क गरिएको छ। सुनसरीको देवानगञ्जमा भएको घटना पश्चात सुनसरीका विभिन्न स्थानमा प्रदर्शन सुरु भएपछि मुख्य राजमार्ग क्षेत्र र इनरुवा बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको छ। देवानगञ्जमा दुई समुदायका बीचमा भएको झडपपछि सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको ज्यान गएपछि मंगलबार घटनाको विरोधमा प्रदर्शन भएको हो। तोडफोड र आगजनी भएपछि सुनसरीको एकलीदेखि कोशी ब्यारेजसम्म मुख्य राजमार्गमा कर्फ्यू जारी भएको छ। यस्तै स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क इनरुवाको मुख्य बजार क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले महान्यायाधिवक्ता नियुक्ति गर्ने अधिकार आफूमा निहित रहेको भन्दै सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति संविधान सम्मत रहेको उल्लेख गर्दै उनले उक्त जवाफ पठाएका हुन्। अधिवक्ता माधव कुमार बस्नेतले दायर गरेको रिटको जवाफ दिँदै प्रधानमन्त्रीले महान्यायाधिवक्ता छनौट गर्ने विषय आफ्नो कार्यकारी विशेषाधिकार भएको दावी गरेका छन्। प्रधानमन्त्रीले डाक्टर कणेलले 2060 सालमा अधिवक्ताको प्रमाणपत्र लिएको र 22 वर्षदेखि कानूनको क्षेत्रमा निरन्तर संलग्न रहेको उल्लेख गरेका छन्। सत्तारूढ दलका नेताहरू विरुद्धका मुद्दामा कणेलले पहिले वकालत गरेका कारण स्वार्थ बाँझिने भन्ने दावीलाई प्रधानमन्त्री शाहले व्यावसायिक तटस्थताको सिद्धान्त विपरीत भएको टिप्पणी गरेका छन्। त्रिवीको परीक्षाकै समयमा प्रश्नपत्र बाहिरिएको घटनामा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहटको राजदेवी नगरपालिका 4 बस्ने 25 वर्षीय अतिल कुमार मिश्र र बाराको लिपनी माल घर भई हाल वीरगञ्ज महानगरपालिका 21 बस्ने 31 वर्षीय अब्दुल सानी हाकिम रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। मिश्रलाई आइतबार काठमाडौँ महानगरपालिका 13 ताहाचलबाट र हाकिमलाई सोमबार वीरगञ्ज महानगरपालिका 8बाट पक्राउ गरिएको बताइएको छ। उनलाई शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा पक्राउ गरिएको सीआईबीले जनाएको छ। शेयर बजार परिसूचक नेप्सेमा मंगलबार झिनो अङ्कले गिरावट आएको छ। अघिल्लो दिन 33 अङ्क माथिले घटेको बजार यस दिन नेप्से सूचक 4.64 अङ्कले घट्दै 2696.67 अङ्कमा झरेको हो। उसो त मंगलबार सूचकसँगै कारोबार समेत घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार यस दिन 4 अर्ब 42 करोड 73 लाख 5 हजार रुपैयाँ बराबरको 1 करोड 4 लाख 21 हजार कित्ता सेयर दोस्रो बजारमा किनबेच भएको छ। यस दिन एभरेस्ट कलरको सेयर मूल्य 15% वृद्धि भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका बिना इजरायलको अस्तित्व नरहने दावी गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग महिनौपछि मंगलबार हुन लागेको भेट अघि उनले त्यसो भनेका थिए। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त आक्रमण गरेपछि दुई नेता पहिलो पटक भेट्न लागेका हुन्। मध्यपूर्वमा अमेरिका र इजरायलका स्वार्थहरू फरक देखिन थालेका बेला यो बैठक हुन लागेको हो। इजरायलले आफ्ना युद्धका कुनै पनि लक्ष्यहरू हासिल गर्नु अघि नै ट्रम्पले गत अप्रिलमा इरानसँग युद्धविरामको घोषणा गरेका थिए। गत जुनमा अमेरिका र इरानबीच भएको 14 बुँदे समझदारी MOU पनि इजरायलसँग सल्लाह नगरिकनै भएको थियो। लगातार 3 हारसँगै विश्वकप लिग 2मा नेपालको यात्रा अत्यन्त कठिन स्थितिमा आइपुगेको छ। नेपाल अब टप 4मा अटाउने गणितीय सम्भावना पनि बाँकी रहेको छैन। 100% जित निकाल्ने लक्ष्य र दबावसहित नेदरल्यान्ड्स पुगेको नेपालले ठिक उल्टो प्रदर्शन गरेको छ। पहिलो र दोस्रो म्याचमा नेपालले नामिबिया र नेदरल्यान्ड्सलाई कडा चुनौती नै दिन सकेन। सोमबार भएको तेस्रो म्याचमा नामिबिया विरुद्ध संघर्ष गरे पनि 3 रनको हार स्वीकार्न बाध्य भयो। यससँगै नामिबिया अङ्कतालिकामा 5औं स्थानमा उक्लिएको छ भने नेपाल छैठौं स्थानमा खसेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
नेपालमा सुरुङ युगको उदय, नागढुङ्गापछि अब सिद्ध बाबाको पालो कार्तिकसम्ममा सञ्चालन हुने। नेपालको पूर्वाधार विकासको इतिहासमा अहिले एउटा स्वर्णिम अध्याय थपिएको छ। लामो पर्खाई र अनेकौं प्राविधिक चुनौतीहरूलाई चिर्दै राजधानी भित्रिने मुख्य नाका नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको औपचारिक उद्घाटनसँगै नेपाल विधिवत रूपमा सुरुङ युगमा प्रवेश गरेको छ। यो ऐतिहासिक उपलब्धिले नेपालीहरूको मनमा उत्साह मात्रै भरेको छैन, आधुनिक यातायात प्रणालीप्रति नयाँ भरोसा पनि जगाएको छ। नागढुङ्गाको सफलतासँगै अब सबैको नजर सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण खण्ड सिद्ध बाबातर्फ सोझिएको छ। बुटोल तानसेन सडक खण्डको मृत्यु मार्गको रूपमा परिचित सिद्धबाबा क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गले अहिले नयाँ आशाको सञ्चार गरेको छ। सिद्धबाबा सुरुङ मार्ग परियोजनाको काम यतिबेला युद्ध स्तरमा अगाडि बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार यस आयोजनाको भौतिक प्रगति 70% पुगेको छ भने वित्तीय प्रगति 63% रहेको छ। सिद्धार्थ राजमार्गको यो खण्ड वर्षायाममा मात्रै होइन, हिउँदमा पनि सुक्खा पहिरोका कारण सधैँ जोखिमपूर्ण मानिन्छ। वर्षौंदेखि हजारौं यात्रुले ज्यान गुमाउनु परेको यो क्षेत्रमा सुरुङ मार्गको निर्माण हुनु भनेको लुम्बिनी र गण्डकी प्रदेशका बासिन्दाका लागि एउटा ठूलो राहत हो। आयोजनाको लक्ष्य अनुसार आगामी कार्तिक मसान्तसम्ममा सुरुङभित्र सवारी साधन सञ्चालन गर्ने तयारी गरिएको छ। सुरुङभित्र गर्नुपर्ने सिभिल निर्माणका कामहरू प्राय अन्तिम चरणमा पुगेका छन् र अहिले फिनिसिङ तथा विद्युतीयकरणको काम भइरहेको छ। आयोजनाका इन्जिनियरहरूका अनुसार निर्माण कार्यलाई तीव्र पारिएको छ कि ताकि तोकिएको समयमै सवारी आवागमन सुरु गर्न सकियोस्। सुरुमा आयोजनाले आगामी असोज मसान्तभित्रै सुरुङ सञ्चालनमा ल्याउने लक्ष्य राखेको थियो, तर निर्माणका क्रममा आइपर्ने भौगोलिक जटिलता र वैदेशिक सामग्रीको आपूर्तिका कारण केही ढिलाइ हुन पुग्यो। विशेष गरी खराब मौसमका कारण निर्माण सामग्री बोकेका कन्टेनरहरू चीनको केरुङ नाकामा रोकिँदा कामको गति केही मत्थर भएको थियो। यही कारणले गर्दा आयोजनाले आफ्नो लक्ष्य अनुसार एक महिना पर सारेर कार्तिक मसान्तसम्म पुर्याएको हो। सिद्धबाबा सुरुङ मार्गको निर्माण सम्झौता 2078 साल फागुनमा भएको थियो। यद्यपि प्राविधिक तयारी र साइट क्लियरेन्सका कारण वास्तविक निर्माण कार्य 2079को अन्त्यतिर मात्रै सुरु भएको थियो। 2081 माघ 11 गते यो सुरुङको ब्रेक थ्रु भएको थियो, जसले आयोजनाको 40% प्रगति सुनिश्चित गरेको थियो। त्यसयता कामले निकै गति लिएको छ। यो सुरुङ मार्गको कुल लम्बाइ दुवैतर्फको प्रवेशद्वारको संरचनासहित 1126 मिटर रहेको छ। यसलाई 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपैयाँको लागतमा निर्माण गरिँदैछ। निर्माणको जिम्मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। सम्झौता अनुसार निर्माण कम्पनीले 2083 चैत मसान्तसम्ममा सम्पूर्ण काम सक्नुपर्ने भए पनि कामको जटिलता र अतिरिक्त सुरक्षा संरचनाहरू निर्माण गर्नुपर्ने भएकाले 15 महिनाको म्याद थप गरिएको छ। अब सन् 2028 को जुन महिनासम्ममा आयोजनाको सम्पूर्ण पक्ष सुरुङ बाहिरको कामसहित सम्पन्न हुनेछ। यो केवल एउटा सुरुङ मात्रै होइन, यो एक पूर्ण रक फल प्रोटेक्सन आयोजना पनि हो। सुरुङ मार्गसँगै जोडिएको 780 मिटरको जोखिमयुक्त सडकलाई डबल लेन बनाइनेछ। साथै सडकको माथिल्लो भागमा रक नेट, रक सेट र स्लोप प्रोटेक्सन जस्ता आधुनिक प्रविधिहरूको प्रयोग गरी 3.5 किलोमिटर सडकलाई पूर्ण सुरक्षित बनाउने योजना छ। सिद्धबाबा क्षेत्रको मुख्य समस्या भनेकै पहिरो हो। त्यसैले आयोजनाले सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। आपतकालीन अवस्थाका लागि सुरुङभित्र 3वटा बाइपास सुरुङहरू निर्माण गरिएका छन्। यदि मुख्य सुरुङभित्र कुनै दुर्घटना वा समस्या आएमा यी बाइपास सवारी साधन वा यात्रुहरूलाई सुरक्षित बाहिर निकाल्न सकिनेछ। यसबाट एउटा रोचक योजना के छ भने सुरुङभित्रबाट गाडी चल्न थालेपछि हालको बाहिरी सडकलाई पूर्णतया बन्द गरिने छैन। बाहिरको जोखिमयुक्त क्षेत्रमा पैदल यात्रीहरूका लागि छुट्टै रक सेट निर्माण गरिनेछ। यसले गर्दा पैदल हिँड्नेहरू वा स्थानीयहरू माथिबाट झर्ने ढुङ्गाबाट सुरक्षित रहनेछन्। साथै बाहिरी भागलाई खानेपानी व्यवस्थापन र अन्य पूर्वाधारका लागि पनि उपयोग गरिने योजना छ। सिद्धबाबा सुरुङ मार्ग सम्पन्न भएपछि नेपालको आन्तरिक व्यापार र पर्यटनमा ठूलो क्रान्ति आउने अपेक्षा गरिएको छ।
सिद्धार्थ राजमार्ग नेपालको पुरानो र महत्त्वपूर्ण राजमार्गमध्ये एक हो, जसले सुनौली नाकालाई पोखरा र पहाडी जिल्लाहरूसँग जोड्छ। एक, समय र इन्धनको बचत। सुरुङ मार्गले यात्राको दूरी छोटो बनाउने मात्रै होइन, जाम र पहिरोका कारण हुने घन्टौंको पर्खाइलाई अन्त्य गर्नेछ। यसबाट इन्धन र सवारी साधनको मर्मत खर्चमा उल्लेख्य कमी आउनेछ। 2, सुरक्षित यात्रा। सिद्धबाबाको पहिरोमा परेर ज्यान गुमाउनु पर्ने त्रासबाट यात्रुहरू मुक्त हुनेछन्। सुरक्षित सडक भएपछि पर्यटकहरूको आवागमनमा वृद्धि हुनेछ। विशेष गरी लुम्बिनी पोखरा सर्किटमा भ्रमण गर्ने विदेशी पर्यटकका लागि यो खुसीको खबर हो। 3, कृषि र व्यापार। पाल्पा, गुल्मी, स्याङ्जा र अर्घाखाँचीका कृषि उपजहरूलाई बुटौल र भैरवाको बजारसम्ममा सुरक्षित पुर्याउनको लागि यो मार्ग कोसे ढुङ्गा साबित हुनेछ। सोमबार नागढुङ्गा सुरुङ मार्गको भव्य उद्घाटनले नेपाली इन्जिनियरिङ क्षेत्रमा नयाँ आत्मविश्वास पैदा गरेको छ। नेपालको पहाडी भूभागमा सडक मात्रै बनाएर पुग्दैन, सुरुङ नै उत्तम विकल्प हो भन्ने तथ्यलाई नागढुङ्गाले प्रमाणित गरेको छ। नागढुङ्गा प्रवेश बिन्दु थियो भने सिद्धबाबा यो अभियानको निरन्तरता हो। सिद्धबाबा सुरुङ मार्गको सफलताले नेपालमा अन्य प्रस्तावित सुरुङ मार्गहरू जस्तै खुर्कोट, चियाबारी, हेटौडा काठमाडौँ र विभिन्न जलविद्युत आयोजनाका सुरुङहरूका लागि पनि मार्ग प्रशस्त गर्नेछ। चिनिया निर्माण कम्पनीको अनुभव र नेपाली प्राविधिकहरूको समन्वयले सिद्धबाबा आयोजनालाई समयमै सम्पन्न गर्ने लक्ष्य राखिएको छ। भौगोलिक रूपमा कठिन भए पनि प्रविधिको प्रयोगले असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने उदाहरण अहिले सिद्धबाबामा देख्न सकिन्छ। कार्तिक मसान्तदेखि सुरुङभित्र गाडी गुड्न थालेपछि सिद्धार्थ राजमार्गको एउटा कालो इतिहास सदाका लागि समाप्त हुनेछ। रगतले लतपतिएको सिद्धबाबाको वीर अब सुरक्षित यात्राको गन्तव्य बन्नेछ। नेपाल अब सुरुङ युगमा दौडिन सुरु गरिसकेको छ। नागढुङ्गाले बाटो देखायो, सिद्धबाबाले त्यसलाई विस्तार गर्दैछ। यी परियोजनाहरू केवल पूर्वाधार मात्रै होइनन्, यी त नेपालीहरूको विकासप्रतिको तृष्णा र समृद्धिको आधार स्तम्भ हुन्। सरकारले अब सिद्धबाबा जस्तै अन्य जोखिमयुक्त पहाडी सडकहरूमा पनि साना ठुला सुरुङ निर्माणको सोच राख्नुपर्छ, ताकि भविष्यमा कुनै पनि नेपालीले सडक यात्राकै क्रममा अकालमा ज्यान गुमाउन नपरोस्।
प्रधानमन्त्री बालेन शाहको सचिवालयमा 30 जनाको जम्बो टिम रहेको खुलासा। कुमार बेन र असीम शाहलाई मन्त्री सरहकै दर्जा र सुविधा किन भइरहेको छ त विवाद? सुशासन, मितव्ययिता र सरकारी संरचनालाई चुस्त दुरुस्त बनाउने यस्तै आकर्षक र शक्तिशाली प्रतिबद्धताका साथ सत्तामा पुगेका पात्र हुन् बालेन र शाह अर्थात् बालेन। प्रधानमन्त्री बन्नासाथ उनले एउटा ठूलो र साहसी कदम चाले। मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारे। जनताले ताली बजाए, खर्च कटौतीको सन्देश स्पष्ट गयो। तर 125 दिन बितिसक्दा अहिले बालेन शाहकै सचिवालयलाई लिएर एउटा तातो बहस सुरु भएको छ। मन्त्रालय घटाउने प्रधानमन्त्रीले आफ्नै सचिवालयमा भने 30 जनाको जम्बो टिम भर्ना गरेको तथ्य बाहिर आएको छ। आखिर को हुन् बालेनको सचिवालयमा रहेका यी 30 जना? उनीहरूले के कस्ता सेवा सुविधा पाइरहेका छन् र किन उनीहरूको कार्यशैलीलाई लिएर मन्त्री, सचिव र सत्ता साझेदार दल रासोपा समेत असन्तुष्ट बनिरहेको छ? आजको यस विशेष भिडियोमा हामी बालेन शाहको सचिवालयभित्रको शक्ति सङ्घर्ष, पारदर्शिताको प्रश्न, यसले नेपालको प्रशासनिक संयन्त्रमा पारेको असर र प्रधानमन्त्री देश र सरकार चलाउन किन एउटा बलियो, सक्षम र भरपर्दो विज्ञ टोली चाहिन्छ भन्ने बारे पूर्ण तथ्यसहित चर्चा गर्नेछौँ। दर्शकवृन्द, कुनै पनि नयाँ सरकारको मूल्याङ्कन उसले आफ्ना पहिलो 100 दिनमा गर्ने काम र पारदर्शिताबाट हुन्छ। बालेन शाहबाट आम जनताले पारदर्शी शासन प्रणालीको अपेक्षा गरेका छन्, तर सचिवालय गठनको प्रक्रियाबाटै असन्तुष्टिका बाछिडाहरू देखिन थाले। विगतमा प्रधानमन्त्रीका सल्लाहकारहरूको नामावली, उनीहरूको पद र जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको आधिकारिक वेबसाइटमा राखिन्थ्यो, राजपत्रमा सूचना प्रकाशित गरिन्थ्यो। तर बालेन प्रधानमन्त्री भएको 125 दिन गुज्रिँदा पनि ती निकायहरूमा पारदर्शिता नदेखिएको आरोप लागेको छ। यसै विषयलाई लिएर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्री कार्यालयलाई लिखित प्रश्न सोधेकी थिइन्।
संसदमा प्रश्न उठिसकेपछि प्रधानमन्त्री कार्यालयले 30 जनाको नियुक्ति भएको संख्या त सार्वजनिक गर्यो, तर उनीहरूले पाइरहेको सेवा सुविधा र स्पष्ट कार्यविभाजनको विवरण भने अपूर्ण नै राख्यो। प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाका अनुसार प्रधानमन्त्रीको सल्लाहकार तथा सचिवालय व्यवस्थापन कार्यविधि 2074 बमोजिम प्रधानमन्त्रीले 48 जनासम्म नियुक्त गर्न पाउने कानुनी अधिकार छ। कानुनी रूपमा 48 जनासम्म राख्न पाउनु एउटा पाटो हो, तर अनावश्यक खर्च घटाउँछु भनेर सत्तामा आएका नेताले 30 जनाको टिम राख्दा र उनीहरूको भूमिका अपारदर्शी बनाउँदा प्रश्न उठ्नु पनि स्वाभाविक हो। सचिवालयका अधिकांश सदस्य कुन पदमा छन्, उनीहरूको काम के हो र राज्यको ढुकुटीबाट उनीहरूले कति सेवा सुविधा लिइरहेका छन् भन्ने कुरा अझैसम्म सार्वजनिक नगरिनुले बालेनको पारदर्शिताको नारामाथि नै प्रश्न चिन्ह खडा गर्न थालेका छन्। आउनुहोस् अब हेरौँ प्रधानमन्त्री बालेन शाहको यो शक्तिशाली सचिवालयमा को को छन् र कसले कस्तो हैसियत पाएका छन् भन्ने बारे। हामीले पाएको विवरण अनुसार बालेनले आफ्नो निकटतम र विश्वासपात्रहरूलाई उच्च संवैधानिक र प्रशासनिक हैसियत सरहको सुविधामा नियुक्त गरेका छन्। मन्त्री सरहको सुविधा पाउने शीर्ष सल्लाहकारहरू कुमार व्यञ्जनकार बालेनका मुख्य एवं रणनीतिक सल्लाहकार, उनले मन्त्री सरहको सेवा सुविधा पाउँछन्। असीम शाह राजनीतिक सल्लाहकार, उनलाई पनि मन्त्री सरहकै दर्जा र सुविधा दिइएको छ। राज्यमन्त्री सरहको सुविधा पाउने सल्लाहकारहरू सुदीप ढकाल नीति प्रशासन तथा सुशासन सल्लाहकार, विवेक मिश्र सूचना तथा सञ्चार प्रविधि सल्लाहकार, विज्ञ तथा सञ्चार टिम दिपा दाहाल प्रेस तथा अनुसन्धान विज्ञ पत्रकारिता क्षेत्रबाट, सुरेन्द्र बजगाई र अमृत पाण्डे शाखा अधिकृत सरहको सुविधा सहित प्रेस सहजकर्ता, विनय शाक्य फोटोग्राफर, अनुप थापा भिडियोग्राफर, ऋषि थापा प्रशासन सहायक, स्वकीय सचिवालय सुभाष शर्मा मुख्य स्वकीय सचिव, नवीन भण्डारी स्वकीय सचिव, सञ्जीव पाण्डे विकास परियोजना अन्तर्गत स्वकीय सहसचिव, प्रकृति ढकाल र विशाल अधिकारी स्वकीय उपसचिव। प्रशासनिक र अन्य कर्मचारीहरू। यसबाहेक निजामती सेवातर्फबाट र निजी सचिवालयमा गरी सहसचिव प्रदीप परियार, उपसचिव तुलाराम सुनुवार, शाखा अधिकृतहरू चूडामणि बस्याल, डाक्टर गणेश प्रसाद खनाल, निरज महर्जन र लीला राज काफ्ले कार्यरत छन्। साथै नायब सुब्बा नूतन गौतम, भूपध्वज राई, राजकृष्ण महर्जन, बलराम खड्का र दिनेश श्रेष्ठ पनि सचिवालयमा जोडिएका छन्। यसरी हेर्दा प्राविधिक, प्रशासनिक र सल्लाहकार गरी 30 जनाको ठूलो पंक्ति प्रधानमन्त्रीको पछाडि छ। अहिले बालेनको सचिवालयलाई लिएर सबैभन्दा ठूलो विवाद उनीहरूको पावर र कार्यशैलीमा देखिएको छ। स्रोतका अनुसार सचिवालयका केही प्रभावशाली सदस्यहरूले मन्त्रालयहरूको काममा प्रत्यक्ष हस्तक्षेप गर्ने, मन्त्री र सचिवहरूसँग सिधै रिपोर्टिङ माग्ने, उनीहरूको काममाथि निगरानी राख्ने र निजामती कर्मचारीहरूलाई सोझै निर्देशन दिने काम गरिरहेका छन्। यसले गर्दा स्थायी सरकार मानिने निजामती प्रशासनभित्र ठूलो असन्तुष्टि र हलचल पैदा भएको छ। एकजना वरिष्ठ निजामती कर्मचारीले नाम नभन्ने शर्तमा भनेका छन्, हामी जनताबाट निर्वाचित मन्त्री वा कानुनले तोकेको प्रणालीप्रति जवाफदेही हुने कि प्रधानमन्त्रीका निजी सचिवालयका सदस्यप्रति? अहिले त मन्त्री भन्दा सचिवालयका मान्छे शक्तिशाली जस्ता देखिएका छन्। लोकतान्त्रिक प्रणालीमा सल्लाहकारको काम भनेको प्रधानमन्त्रीलाई नीतिगत, रणनीतिक र प्राविधिक विषयमा सल्लाह सुझाव दिनु हो। सल्लाहकारहरू आफै कार्यकारी अधिकार प्रयोग गरेर मन्त्री वा सचिवलाई मन्त्रालय चलाउन निर्देशन दिन सक्दैनन्। तर बालेनको सचिवालयका केही सदस्यहरूले स्याडो गभर्नमेन्टको जस्तो भूमिका निभाउन थालेपछि मन्त्रीहरू नै असजिलो महसुस गर्न थालेको चर्चा भइरहेको छ। जनताले मन्त्रीलाई चिन्छन्, संसदप्रति मन्त्री जवाफदेही हुन्छन्। तर कुनै कानुन वा संसदप्रति उत्तरदायी हुनु नपर्ने सचिवालयका सदस्यहरूले मन्त्रालय हाँक्न थालेपछि शासन प्रणालीमै विकृति आउने खतरा बढेको विश्लेषकहरूको तर्क छ। सचिवालयको यो कार्यशैलीको असर केवल निजामती प्रशासनमा मात्र सीमित रहेन, यसले गठबन्धन र सत्ता साझेदार दलभित्रै पनि हलचल ल्याइदियो। विशेष गरी प्रमुख सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र बालेनको सचिवालयप्रति तीव्र असन्तुष्टि चुलियो। प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूकै सहज पहुँच नपुग्ने तर सचिवालय टिमले भने मन्त्रालयहरूमाथि हैकम चलाउने अवस्था आएपछि रासोपाका सभापति रवि लामिछाने आफै अघि सरे। स्रोतका अनुसार सचिवालय टिमको भूमिका र कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच लामो र गम्भीर छलफल पनि भएको छ।
छलफलमा रवि लामिछानेले सचिवालयका केही खास पात्रहरूको कार्यशैलीप्रति सिधा असन्तुष्टि जनाएका थिए। उनले प्रधानमन्त्रीलाई भनेका थिए, सचिवालयलाई थप जिम्मेवार, पारदर्शी र मर्यादित बनाउनुपर्छ। सचिवालयका सदस्यहरूको हस्तक्षेपले मन्त्रीहरूले स्वतन्त्र रूपमा काम गर्न पाएनन्। आफ्ना निकटस्थहरूलाई हटाउन नसक्दा प्रधानमन्त्री बालेन यति बेला रक्षात्मक अवस्थामा पुगेको स्रोतको दाबी छ। चारैतिरबाट प्रश्न उठेपछि र सत्ता साझेदार दलले समेत औंला ठड्याएपछि प्रधानमन्त्री बालेन शाह अहिले आफ्नै सचिवालय टिमको कार्य सम्पादन मूल्याङ्कन गर्न मागेका छन्। एउटा कुरा हामीले प्रष्टसँग बुझ्नुपर्छ, कुनै पनि नेता वा प्रधानमन्त्री एक्लैले सिङ्गो देश र सरकार चलाउन सक्दैन। ठूला ठूला योजनाहरू बनाउन, मन्त्रालयहरूका कामको अनुगमन गर्न, नीतिगत सुधार गर्न र जनतामाझ गरिएका प्रतिबद्धता पूरा गर्न प्रधानमन्त्रीलाई एउटा बलियो, सक्षम र भरपर्दो विज्ञ टोली आवश्यक पर्छ। विशेष गरी बालेन शाह जस्तो परम्परागत ढर्राबाट भन्दा फरक द्रुत गतिमा काम गर्न चाहने र रिजल्ट खोज्ने नेताका लागि आफ्ना विश्वासपात्र र प्राविधिक विज्ञहरूको टिम हुनु अनिवार्य जस्तै हो। जटिल प्राविधिक विषय बुझ्न विज्ञ चाहिन्छ, दिनदिनै आउने प्रशासनिक उल्झन फुकाउन योजनाकार चाहिन्छ र मन्त्रालयहरूले काम गरे कि गरेनन् भनेर हेर्न अनुगमन गर्ने टिम पनि चाहिन्छ। त्यसैले काम गर्नका लागि 30 जना वा कानुनले दिएको 48 जनासम्मको टिम राख्नु आफैमा गलत होइन। देश बनाउन र नतिजा निकाल्न योग्य मान्छेहरूलाई राज्यको स्रोत साधन दिएर काममा खटाउनु आवश्यक र स्वाभाविक प्रक्रिया हो। तर यहाँ मुख्य प्रश्न टिम राख्नु वा नराख्नुको होइन। प्रश्न त त्यो टिम कसरी सञ्चालन भइरहेको छ, उनीहरूको जिम्मेवारी कति पारदर्शी छ र उनीहरूले देशको स्थापित नियम कानुन र प्रशासनिक मर्यादा पालना गरेका छन् कि छैनन् भन्ने हो। काम गर्न टिम चाहिन्छ, तर त्यो टिम छाया सरकार बनेर प्रशासनिक प्रणाली नै अस्तव्यस्त बनाउने कारक बन्नु भएन भन्ने मात्र नागरिक र विश्लेषकहरूको चिन्ता हो। बालेन शाहसँग अझै समय छ। आफ्नै सचिवालयको पुनर्संरचना गरेर उनीहरूको काम र सेवा सुविधा पारदर्शी रूपमा सार्वजनिक गरेर र कर्मचारी तन्त्रलाई नियमानुसार काम गर्न दिएर बालेनले आफ्नो साख जोगाउन सक्छन्। अब प्रश्न तपाईहरूलाई, के प्रधानमन्त्री बालेन शाहले आफ्ना सल्लाहकार र सचिवालय टिमको कार्यशैली सुधार्न कठोर निर्णय गर्लान् अथवा पुराना दलहरू झैं आफ्ना मान्छे जोगाउने बाटोमा लाग्लान्? प्रधानमन्त्रीको यो 30 जनाको टिम र उनीहरूको भूमिकाबारे तपाईको धारणा के छ?
आम्दानी बढाउन छाता ऐन ल्याउँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले यसै वर्ष 1.75 खर्ब गैर कर राजस्व उठाउने लक्ष्य, के सफल होला त योजना? नेपालको वर्तमान वित्तीय परिदृश्यमा आन्तरिक स्रोतको समुचित परिचालन राज्यको दीर्घकालीन समृद्धिको आधार स्तम्भ हो। विशेष गरी कर राजस्वमा मात्रै अत्याधिक निर्भर रहने परम्परागत प्रवृत्तिलाई चिर्दै गैर कर राजस्वको दायरा फराकिलो बनाउन र यसको व्यवस्थापनलाई वैज्ञानिक एवं पारदर्शी बनाउन सरकारले गैर कर राजस्व सम्बन्धी छाता ऐन तर्जुमा गर्ने प्रक्रिया अघि बढाउनु एक दूरगामी र सकारात्मक कदम मान्न सकिन्छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यमा उल्लेखित व्यवस्था अनुसार यस ऐनको अवधारणा पत्र तयार पारिरहेको सन्दर्भमा यसले नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा पार्ने प्रभाव र यसको आवश्यकताका बहुआयामिक पाटाहरूको विश्लेषण गर्नु सान्दर्भिक देखिन्छ। नेपालको राजस्व संरचनामा गैरकर राजस्वको हिस्सा तुलनात्मक रूपमा न्यून रहँदै आएको छ। चालु आर्थिक वर्षमा सरकारले कुल 15 खर्ब 80 अर्ब 31 करोड 83 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा गैर करतर्फ 1 खर्ब 77 अर्ब रुपियाँ मात्रै छुट्याइएको छ। यो कुल राजस्व लक्ष्यको जम्मा 11.20% हो। गत आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा यो लक्ष्य 44.50%ले बढी हुनुले सरकार अब गैरकर राजस्वका क्षेत्रहरूलाई थप दोहन गर्न र व्यवस्थित गर्न इच्छुक छ भनी स्पष्ट पनि पारेको छ। तर हालसम्मको अभ्यास हेर्दा गैरकर राजस्व सङ्कलनका क्षेत्रहरू अत्यन्तै छरिएका, अस्पष्ट र पुरानै कानुनी ढाँचामा चलिरहेका छन्। हाल विभिन्न मन्त्रालय, विभाग, नियामक निकाय र सार्वजनिक संस्थानहरूले सेवा शुल्क, दस्तुर इजाजत पत्र शुल्क, रोयल्टी, जरिवाना दर्ता तथा नवीकरण शुल्क लगायतका गैरकर राजस्व आफ्नै कानुनी व्यवस्था र कार्यविधि अनुसार सङ्कलन गर्दै आएका छन्। यसले गर्दा एउटै प्रकृतिको सेवामा फरक फरक शुल्क निर्धारण हुने, शुल्कको आधार वैज्ञानिक नहुने र सेवाग्राही एवं व्यवसायीहरूमा अन्यौल सिर्जना हुने गरेको छ। यो अन्यौल चिर्न र देशभरका सयौं सरकारी निकायहरूले गर्ने सङ्कलनमा एकरूपता ल्याउन छाता ऐनको तर्जुमा अनिवार्य भइसकेको छ।
प्रस्तावित छाता ऐनको मुख्य उद्देश्य गैरकर राजस्वको परिभाषा, वर्गीकरण र निर्धारणका सिद्धान्त, सङ्कलन तथा दाखिला प्रक्रियालाई एकीकृत र व्यवस्थित बनाउनु हो। हाल गैरकर राजस्वसँग सम्बन्धित व्यवस्थाहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, वार्षिक आर्थिक ऐन, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 र स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायतका दर्जनौं विषयगत कानुनीमा छरिएका छन्। यसरी कानुनहरू छरिएर रहँदा राजस्व प्रशासनमा जवाबदेहिताको अभाव देखिएको छ। कतिपय क्षेत्रमा वर्षौंदेखि राजस्वका दरहरू पुनरावलोकन भएका छैनन्, जसले गर्दा सेवा प्रवाहको वास्तविक लागत र सङ्कलित राजस्व बीच ठूलो खाडल देखिएको छ। महालेखा परीक्षकका वार्षिक प्रतिवेदनहरूले पनि गैरकर राजस्वका कतिपय स्रोतहरू अभिलेख बाहिर रहेको र नगदमा हुने सङ्कलनका कारण चुहावटको उच्च जोखिम रहेको औँल्याउँदै आएका छन्। छाता ऐनले यी सबै कमजोरीहरूलाई सम्बोधन गर्दै एकद्वार प्रणाली वा एकीकृत डिजिटल संयन्त्र मार्फत राजस्व सङ्कलन गर्ने मार्ग प्रशस्त गर्नेछ। नेपालको अर्थतन्त्रका लागि अर्को महत्त्वपूर्ण मोड भनेको सन् 2026 पछि अति कम विकसित मुलुकको सूचीबाट हुने स्तरोन्नति पनि हो। स्तरोन्नति पश्चात नेपालले हाल पाउँदै आएको वैदेशिक सहायता र सहुलियतपूर्ण ऋण सुविधाहरू क्रमशः कटौती हुँदै जानेछन्। यस्तो अवस्थामा मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र विकास निर्माणका कार्यलाई निरन्तरता दिन आन्तरिक राजस्व परिचालनको विकल्प छैन। करको दर मात्रै बढाउँदा सर्वसाधारण र निजी क्षेत्रमाथि थप भार पर्न सक्ने भएकाले अहिलेसम्म व्यवस्थित हुन नसकेका र अप्रयुक्त रहेका गैर कर स्रोतहरू जस्तै खानी तथा खनिज जलस्रोतको रोयल्टी, सरकारी सम्पत्तिको बहाल, सार्वजनिक संस्थानको लाभांश र विभिन्न सेवा शुल्कहरूलाई अधिकतम परिचालन गर्नु अनिवार्य छ। छाता ऐनले यी स्रोतहरूको पहिचान र परिचालनमा कानुनी स्पष्टता प्रदान गर्नेछ, जसले वैदेशिक सहायतामाथिको निर्भरता घटाउन मद्दत पुर्याउनेछ। गैरकर राजस्वका क्षेत्रहरू नेपालमा अत्यन्तै व्यापक छन्। राहदानी, भिसा, कन्सुलर सेवा, विभिन्न व्यावसायिक दर्ता र नवीकरण शुल्क जस्ता सेवाहरू, शुल्कहरू, वन, खानी, खनिज जलस्रोत, पर्वतारोहण र क्यासिनोबाट प्राप्त हुने रोयल्टी, सरकारी स्वामित्वका भवन वा जमिनको बहाल, सार्वजनिक संस्थानहरूको बुझाउने लाभांश र सरकारले दिएको ऋणको ब्याज लगायतका शीर्षकहरू यस अन्तर्गत पर्दछन्। यी क्षेत्रहरूमध्ये कतिपयमा अझै पनि वैज्ञानिक दर निर्धारण हुन सकेको छैन। उदाहरणका लागि खानी तथा खनिजको रोयल्टी वा सरकारी जमिनको भाडा दर बजार मूल्यसँग मेल नखाने गरी न्यून हुन सक्छ। छाता ऐनले मूल्य अभिवृद्धि र सेवा लागतका आधारमा दरहरू समय सापेक्ष परिमार्जन गर्ने स्थायी संयन्त्रको कल्पना गर्ने अपेक्षा गरिएको छ। यसले गर्दा राज्यको कोषमा उल्लेख्य वृद्धि हुने मात्र होइन, स्रोतको न्यायोचित वितरणमा समेत सहयोग पुग्नेछ। प्रस्तावित छाता ऐनले विद्यमान विषयगत ऐनहरूलाई पूर्ण रूपमा विस्थापित भने गर्ने छैन। अर्थ मन्त्रालयका अनुसार यसले विद्यमान सबै ऐनहरूमाथि रहने गरी साझा सिद्धान्त, मापदण्ड र प्रक्रियागत अनुशासन मात्रै स्थापित गर्नेछ। यो एक प्रकारको फ्रेमवर्क कानुन हुनेछ जसले सबै सरकारी निकायहरूलाई एउटै मानकभित्र बाँध्नेछ। यसबाट वित्तीय सङ्घीयताको सबलीकरणमा पनि टेवा पुग्नेछ। सङ्घीय सरकारका साथै प्रदेश र स्थानीय तहहरूले पनि गैरकर राजस्व सङ्कलन गर्छन्। छाता ऐनले तिनै तहका सरकारबीच राजस्व बाँडफाँड र सङ्कलनका आधारहरूमा रहेको दुविधा अन्त्य गर्न र वित्तीय सुशासन प्रवर्धन गर्न मद्दत गर्नेछ। सङ्कलन प्रक्रियालाई प्रविधि मैत्री र झन्झट मुक्त बनाउँदा सेवाग्राहीको संरक्षण हुनुका साथै भ्रष्टाचार र अनियमितताका छिद्रहरू बन्द हुनेछन्। तथापि ऐन बनाउन मात्र पर्याप्त सफलता होइन, यसको कार्यान्वयनको पक्ष सबैभन्दा चुनौतीपूर्ण हुन्छ। नेपालमा सयौं सरकारी निकायहरू गैरकर राजस्व सङ्कलनमा संलग्न छन् र उनीहरूलाई एउटै कानुनी र प्रशासनिक छाताभित्र ल्याउन ठूलो राजनैतिक र प्रशासनिक इच्छा शक्ति आवश्यक पर्छ। मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिएर मस्यौदा तयार पार्ने क्रममा सरकारवाला निकायहरूसँग घनीभूत छलफल हुन जरुरी छ। साथै राजस्वका दरहरू बढाउँदा आम नागरिक र साना व्यवसायहरूलाई मर्का नपर्ने गरी सेवा शुल्क र व्यावसायिक रोयल्टी बीचको सन्तुलन मिलाउनुपर्छ। सरकारले चालु आर्थिक वर्षमा लिएको 177 अर्बको लक्ष्य हासिल गर्नका लागि पुराना र निष्क्रिय रहेका स्रोतहरूलाई बिउताउने र नयाँ क्षेत्रहरू जस्तै डिजिटल सेवाका दस्तुरहरू पहिचान गर्ने कार्यलाई पनि तीव्रता दिनुपर्छ। गैरकर राजस्व सम्बन्धी छाता ऐन तर्जुमा गर्ने सरकारको तयारी नेपालको राजस्व प्रशासनमा एक ब्रेकथ्रु साबित हुन सक्छ। यसले एकातिर राजस्व परिचालनमा वृद्धि गरी आर्थिक समृद्धिको जग बलियो बनाउनेछ भने अर्कोतिर सुशासन, पारदर्शिता र जवाबदेहिताको नयाँ मानक स्थापित गर्नेछ। छरिएर रहेका कानुनहरूलाई एकीकृत गरी एकीकृत कानुन निर्माण गर्दा राजस्व सङ्कलनमा हुने चुहावट रोकिने र सेवा प्रवाहमा एकरूपता आउने निश्चित छ। नेपाललाई आत्मनिर्भर अर्थतन्त्रतर्फ डोर्याउन र सन् 2026 पछिको आर्थिक चुनौती सामना गर्न यो ऐन समय सापेक्ष र अपरिहार्य रहेको छ। अर्थ मन्त्रालयले यसलाई छिटोभन्दा छिटो पूर्णता दिई कार्यान्वयनमा ल्याउन सकेमा नेपालको सार्वजनिक वित्त व्यवस्थापनमा ऐतिहासिक सुधार हुने अपेक्षा गर्न सकिन्छ। हवस् त, नमस्कार।
नेपाली क्रिकेटको डरलाग्दो ऐना, नामिबियासँगको त्यो 3 रनको हार। किन चुक्दैछ नेपाली क्रिकेट अन्तर्राष्ट्रिय मैदानमा? ब्याटिङको निरीहता कि खेलाडीको लापरवाही? के हो वास्तविकता? नेपाली क्रिकेट समर्थकका लागि सोमबारको रात केवल एउटा खेलको हार थिएन, यो एउटा यस्तो ऐना थियो जसले हाम्रो क्रिकेटको वर्तमान अवस्था, हाम्रो ब्याटिङको निरीहता र नजिक पुगेर पनि जित्न नसक्ने पुरानो रोगलाई नराम्ररी उदाङ्गो पारिदिएको छ। नेदरल्यान्डको मैदानमा नामिबिया विरुद्धको खेलमा जब अन्तिम बलमा गुलसन झाको ब्याटबाट केवल 1 रन निस्कियो र नेपाल 3 रनले पराजित भयो, तब लाखौं नेपालीको मन मात्र फुटेन, बरु एउटा गम्भीर प्रश्न खडा भयो, के हामी साँच्चै विश्वस्तरका टोलीहरूसँग भिड्न तयार छौँ? यो हार केवल एउटा खेलको हार होइन, यो नेपाली क्रिकेटको समर्थकहरूको लागि विश्वासमाथिको चोट हो। यो आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत जारी श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार हो। यो हारले ओडिआई विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने नेपालको सपनामा ठूलो धक्का पुर्याएको छ। नेपाली क्रिकेटको यात्रा एउटा काल्पनिक कथा जस्तो छ। सन् 1996मा आइसिसीको सदस्य बनेदेखि सन् 2014को T20 विश्वकप र सन् 2018मा प्राप्त गरेको ओडिआई मान्यतासम्म नेपालले जे प्राप्त गर्यो त्यो केवल खेलाडीको पसिना र फ्यानहरूको प्रार्थनाको उपज थियो। हामीले डिभिजन 5 देखि सुरु गरेर विश्व क्रिकेटको माथिल्लो तहसम्मको यात्रा गर्दा जहिले पनि एउटै कुराले हामीलाई जोगायो, त्यो थियो हाम्रो जुझारुपन। तर नेदरल्यान्डको मैदानमा देखिएको नेपाल त्यो जुझारु नेपाल थिएन। 212 रनको सामान्य लक्ष्य पछ्याउँदा 50 ओभर ब्याटिङ गरेर पनि 208 रनमा रोकिनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित हुन सक्दैन। आधुनिक क्रिकेटमा 212 रन भनेको T20 score जत्तिकै मानिन्छ, तर हाम्रा ब्याटरहरूले यसलाई सगरमाथा चढे जस्तै कठिन बनाए। मैदानमा जब अन्य बलरहरू सङ्घर्ष गरिरहेका थिए, अनुभवी मिडियम पेसर करण केसीले भने ऐतिहासिक प्रदर्शन गरे। 10 ओभरमा 2 मेडन राख्दै मात्र 29 रन खर्चेर उनले 5 विकेट लिए। यो कुनै पनि बलरका लागि सपनाको स्पेल हो। यो खेलसँगै करण केसी ओडिआई क्रिकेटमा 100 विकेट लिने दोस्रो नेपाली खेलाडी बनेका छन्। सन्दीप लामिछानेपछि यो उपलब्धि हासिल गर्नु करणका लागि व्यक्तिगत रूपमा निकै ठूलो गर्वको विषय हो। तर विडम्बना, करणको यो ऐतिहासिक प्रदर्शन र 100 विकेटको उत्सवमा हारको बादल मडारियो। जब टोली हार्छ तब व्यक्तिगत कीर्तिमानहरू केवल तथ्याङ्कका पानामा सीमित हुन्छन्। नामिबियाका जान फ्राइलिङ्कले शतक प्रहार गरेर आफ्नो टोलीलाई सम्मानजनक अवस्थामा पुर्याए। नेपालको ब्याटिङलाई हेर्दा यस्तो लाग्छ कि हामीसँग फिनिसिङ गर्ने कुनै ठोस योजना नै छैन। आसिफ शेख 45, रोहित पौडेल 41, आरिफ शेख 38 र कुशल भुर्तेल 34। सबैले सुरुवात पाए, तर कसैले पनि त्यसलाई एउटा ठुलो इनिङ वा खेल जिताउने इनिङमा बदल्न सकेनन्। आधुनिक क्रिकेटमा यदि तपाईसँग कुनै ब्याटरले 30-40 रन बनाउँछ भने उसले त्यसलाई कम्तीमा 70-80 सम्म लैजानुपर्छ। तर नेपाली ब्याटरहरू सेट भएपछि विकेट फाल्ने आत्मघाती प्रवृत्तिबाट मुक्त हुनै सकेका छैनन्। नामिबियाका बर्नार्ड स्कोल्जले 10 ओभरमा मात्र 14 रन दिएर नेपाली ब्याटरहरूलाई बाँधेर राखे। के नेपाली ब्याटरहरू यति निरीह छन् कि उनीहरूले एउटा स्पिनर विरुद्ध प्रति ओभर 2 रन पनि बनाउन सक्दैनन्? यो प्रश्नले हरेक क्रिकेट प्रेमीलाई बिझाइरहेको छ। अन्तिम 4 ओभरमा 40 रन चाहिँदा खेल नेपालको पकडबाट टाढा गइसकेको थियो, तर 49औं ओभरमा 12 रन जोडेपछि आशा पलाएको थियो। अन्तिम ओभरमा 17 रन यो आधुनिक क्रिकेटमा असम्भव लक्ष्य होइन। नामिबियाका कप्तान जेरार्ड एरास्मस आफै बलिङ गर्न आए। उनले दिएको वाइड र गुलसन झाले प्रहार गरेको चौकाले आशाको दियो बालिरह्यो। 3 बलमा 10 रन चाहिँदा गुलसन झाले लगातार 2 बलमा 2 रन लिए। अन्तिम बलमा 6 रन चाहिँदा एरास्मसले दबावमा आएर वाइड फाले। अब 1 बलमा 5 रन छक्का प्रहार गरे जित, चौका हाने सुपर ओभर। तर गुलसन झाले मात्र 1 रन जोड्न सके।
यहाँ प्रश्न गुलसनको मात्र होइन, प्रश्न त्यो मानसिकताको हो जसले हामीलाई दबावमा ठूलो सट खेल्नबाट रोक्छ। पछिल्लो समय नामिबिया नेपालका लागि एउटा यस्तो टोली बनेको छ जसले सधैँ हाम्रो बाटो छेक्ने गर्छ। चाहे त्यो किर्तिपुरको मैदान होस् वा नेदरल्यान्डको, नामिबियाको अनुशासित बलिङ र रणनीति अगाडि नेपाली ब्याटरहरू जहिले पनि एबीसीडी बिर्सिएका विद्यार्थी जस्तै देखिन्छन्। 211 रनमा नामिबियालाई रोक्नु बलिङको सफलता थियो, तर त्यसलाई पछ्याउन नसक्नु ब्याटिङको महाअसफलता हो। नेपालले ओडिआई मान्यता जोगाउन र विश्वकप खेल्नका लागि लिग 2मा शीर्ष 4मा पर्नु अनिवार्य छ, तर लगातारको हारले हामीलाई तालिकाको पुच्छारतिर धकेलिरहेको छ। नेपालले यस श्रृङ्खलाको अन्तिम खेलमा बुधबार नेदरल्यान्डसँग खेल्नेछ। यो खेल केवल एउटा खेल होइन, यो नेपालको साख बचाउने लडाईँ हो। यदि नेपाल यहाँ पनि पराजित भयो भने लिग 2 को यात्रा अझै कठिन हुनेछ। नेपाली क्रिकेट समर्थकहरू विश्वकै सबैभन्दा भावुक र वफादार समर्थक हुन्। उनीहरू टोलीको हारमा रुन्छन् र जितमा उत्सव मनाउँछन्, तर समर्थकको यो मायालाई खेलाडीले मैदानमा प्रदर्शन मार्फत सम्मान गर्न सकेका छैनन्। नेपाली क्रिकेट अब त्यो अवस्थामा छैन जहाँ हामी राम्रो खेल्यौँ तर भाग्यले साथ दिएन भनेर उम्कन सकौँ। हामीसँग एक्सपोजर छ, हामीसँग राम्रो प्रशिक्षक छन् र हामीसँग बजेट पनि पहिलेको तुलनामा राम्रो छ। कमी छ त केवल मैदानमा नतिजा निकाल्ने दृढ इच्छा शक्तिको। नामिबियासँगको यो 3 रनको हारले हामीलाई पाठ सिकाएको छ, क्रिकेटमा अन्तिम बलसम्म लड्नुपर्छ, तर त्यो लडाईँ योजनाबद्ध हुनुपर्छ। लिग 2 को यो यात्रा लामो छ, तर यदि हामीले आफ्ना गल्तीहरूबाट बेलैमा पाठ सिकेनौँ भने ओडिआई विश्वकपको सपना केवल सपनामै सीमित हुनेछ। नेपाली टोलीलाई अब एउटा यस्तो जितको खाँचो छ जसले उनीहरूको गुमेको आत्मविश्वास फिर्ता ल्याओस्। आशा गरौँ नेदरल्यान्ड विरुद्धको अर्को खेलमा हामीले एउटा नयाँ र आक्रामक नेपाल देख्न पाउनेछौँ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।